मलाई चाहिँ पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको, भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो।
भारत मामला हेर्ने,
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है, यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
यो एकदम म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ,
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नु?
होइन। त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन। तर त्यहाँनिरबाट जुन
होइन, तपाईँ त एउटा विद्यार्थीबाट चिकित्सक भएर के अरे विवेकशील अभियानबाट जोडिएर तपाईँको धेरै ठुलो अनुभव पनि छैन, कोसँग त्यस्तो सम्बन्ध भयो जसका कारणले तपाईँ बोल्न सक्ने?
होइन त्यो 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 सम्बन्ध छ, त्यसमा मैले अहिले खुलाउन चाहिनँ। तर तपाईँलाई त्यो सम्बन्ध म तपाईँलाई भन्दैछु, त्यो सम्बन्ध यतिसम्म
तपाईँले त्यति संवेदनशील र त्यति निर्मम प्रश्न गरे पछाडि त कूटनीतिक रूपमा नै सही, त्यसका विषयमा त त्यसरी हिलो त छाप्नु गर्नु भएन नि।
होइन, म तपाईँलाई भन्दैछु त्यो सम्बन्ध कतिसम्मको थियो भन्ने कुरा भन्दैछु। त्यो सम्बन्ध कतिसम्म थियो भन्दाखेरि क्रिकेट विकासको लागि मैले त्यही सम्बन्ध परिचालन गरेर आजको दिनमा जुन क्रिकेट वर्ल्ड कप पछि जुन खेलाडीहरू गए, त्यसपछि इन्डियाले जुन क्रिकेट किटहरू पनि दियो होइन, भारतले जुन क्रिकेट किटहरू दियो, यो सबै कुराहरू त्यसपछि के छ भन्दाखेरि चाहिँ त्यो मैले स्थापित गरेको जुन एउटा माहौल सबै सिर्जना गर्नको लागि भारतले पछिल्लो पटक क्रिकेटमा गरेको कतिसम्म भन्दाखेरि परराष्ट्र मन्त्री जुन आउनुभयो क्रिकेट खेलाडीलाई भेटाउने गरी त्यो मैले गरेको। तर उहाँले पटक पटक आफूलाई भेटाउनको लागि पहल गरिदिनको लागि अनुरोध गर्नुभयो, तर मैले त्यतातिर गरिनँ। मैले सामान्य रूपमा पहल त गरेँ, गर्दै नगरेको होइन, तर त्यति बेला उहाँले गर्दा गर्दै पनि मैले क्रिकेट खेलाडीलाई भेटाउनलाई मेरो पहलमा भएको
मैले फेरि पनि तपाईँलाई संवेदनशीलता बुझाउँदैछु। कूटनीतिज्ञले हेर्दा, परराष्ट्र मामलाका जानकारहरूले हेर्दाखेरि चाहिँ तपाईँले दिएको तर्क जग हसाइ नहोस् भन्न खोजेको। मैले तपाईँप्रति मैले प्रश्न गरे होइन, सन्देह पनि राखे होइन, तपाईँको आत्मविश्वासले मैले सम्मान गर्दै, त्यही पनि तपाईँले आफू त्यो पार्टी छोडिसके पछाडि, छोड्नु पनि भएको छैन भन्दै हुनुहुन्छ, निष्कासित भए पछाडिको एकमात्र यो अन्तर्वार्तामा कुराकानी गरिसके पछाडि यो चाहिँ त्यो एउटा दस्तावेज पनि हुन्छ भनेर भने हो क्या मैले।
एकदम ठिक हो। मैले हजुर होइन, त्यो मैले त्यो बुझेको छु त्यो कुरा, तर म तपाईँलाई भन्दैछु उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई त्यसपछि शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू। मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ। त्यो प्रतिप्रश्न नगरिसकेपछि के भयो भन्दाखेरि एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई।
तपाईँ र रविजीले,
म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला सोनी वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नुभयो।
है म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो, र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु, कुनै पनि प्रकारको छानबिन कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा यो मैले भनेको। तर यसको पछाडि कुनै मोबाइलमा रेकर्ड हुँदैन। यसको सत्य के हो भन्दाखेरि चाहिँ अब त्यसको आफ्नो जुन कुराहरू छ त्यो कुराहरू तपाईँ जानुपर्छ। र उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि मैले त्यसपछि त्यति बेला त्यो झनक्क रिस उठेपछि त्यसको पनि एउटा पिक पुगेपछि चाहिँ त्यसले चाहिँ त्यो प्रतिकार यो गृहमन्त्री भएको 1-2 हप्ता 3 हप्ता त्यस्तो कुरामा म तपाईँलाई भन्दैछु, म भन्दैछु तपाईँलाई, होइन म भन्दैछु तपाईँलाई त्यसपछि, किनभने म तपाईँलाई भन्दैछु त्यसपछि के भयो भन्दाखेरि त्यो दिनदेखि मैले स्वर्णिम वाग्लेलाई उपसभापति मानिनँ र त्यसपछि यो कुटनीतिक तरिकाले अब किनभने मैले त्यति बेलैको विद्रोह गरेको भए यसले त हचुवा कुरा गर्यो के कुरा गरेको भन्नुहुन्छ 3-4 महिना
यो कति महिना अगाडिको कुरा, यो कुरा यति बेर नभनेर तपाईँ त्यो पार्टीबाट गलेत्याएपछि किन भने, अनि त्यो कुरा कसले पत्याउँछ त त्यस पछाडि? त्यसको विश्वसनीयताको आधार के हुन्छ? यति बेला भने अब त्यसमा अर्थ हुन्थ्यो, बरु यो चाहिँ तपाईँ लतारिए पछाडि भनेको चाहिँ अनर्गल आरोप हो, अफवाह हो भन्छन् नि।
3-4 महिना होइन होइन यो कुरा म तपाईँलाई भन्दैछु। अहिलेको हिसाबले म कुनै पनि प्रकारको लाइ डिटेक्सन टेस्ट गरेर सबै कुरा जान्छु र त्यति बेलाको एउटा व्यक्तिको हिसाबले पनि मैले त्यो कुरा त्यति बेलै बाहिर निकाल्ने या पछि गर्ने के गर्ने भन्ने कुराको एउटा अन्यलमा म रहेको।
मैले एउटा विद्रोह गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्दैछु। विद्रोहको जुन प्रस्थान बिन्दु कहाँ छ भन्दाखेरि प्रस्थान बिन्दु जब उहाँहरूले नेपाललाई भारतको राज्यको रूपमा बुझाउने भन्ने कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ मैले उहाँहरूलाई नेता मान्न सकिनँ। रवि लामिछानेले को कुरामा उहाँले ठ्याक्कै राज्य बनाउने कुरा गर्नु भएन, स्वर्णिम वाग्ले त नेपाललाई भारतको राज्य बनाउने गरी कुरा गर्नुभयो।
यो यतिमै रोक्दा यति
र त्यसपछि मैले उहाँलाई उपसभापति आफ्नो मन हृदयबाट मानिनँ र आएको समय आइसकेपछि त्यसलाई देखाउँछु भन्ने नि थियो।
यही कुरा चाहिँ तपाईँले यहाँ मसँग गर्नुको साटो पार्टीभित्र त्यो कुरा उठाउने अथवा सार्वजनिक रूपमा गर्ने त्यति बेलै त्यति संवेदनशील कुरा नेपाललाई भुटानीकरण गर्ने तपाईँ भन्दै हुनुहुन्छ, तालपरे उस्तै भुटानको संरक्षित राज्य बन्न के अरे नेपाल भारतको संरक्षित राज्य बन्न तयार छ भन्ने स्तरको कुराको चाहिँ यसरी 2-3 महिना थामेर राखेर यो भडास चाहिँ यति बेला पोख्ने हो र?
प्रोटेक्टोरेट स्टेट यो त्यति बेला मैले किनभने म अनुकूल थिएँ त्यति बेलै पोख्ने कि कति बेला गरेँ भनेर म त्यसपछि प्रस्ताव यात्राको रूपमा गएँ, सबै कुराहरू गरेँ। त्यसपछि उनीहरूको कुराहरूलाई मैले अझै जुन खोतल्नुपर्ने कुराहरू गरेँ, किनभने म एउटा देशभक्त सिपाही भएको कारणले गर्दाखेरि र म एउटा राजनीतिक व्यक्ति पनि भएको कारणले गर्दाखेरि त्यसलाई त्यो कुरालाई मैले बिर्सेको थिइनँ र त्यो कुरालाई मैले त्यही दिनदेखि म योजनाबद्ध रूपमा तरिकाले अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले होइन 8 मे जुन मेरो फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, मे 8 कै कति तारिकको दिन मैले गएर रुदानेको प्रोफाइल जुन छ त्यसलाई चाहिँ कभर पिक्चर बनाएको छु, रूपचन्द्र विष्ट रुदानेको।
रूपचन्द्र विष्ट।
र तपाईँले यो अहिलेको कुराहरूलाई यो अहिले देखेको छैन भनेर र त्यसपछि म त्यही पनि म मेरो कुरा होइन, म जनताको कुरा सुन्छु र जनताको कुराबाट ल्याएर जनताको कुरा बोलिसकेपछि यिनीहरूको त्यसपछि दृष्टिकोण हेरौँ भन्ने कुरा। र केन्द्रीय समिति तपाईँ कुरा गर्दै हुनुहुन्छ भने यो महाधिवेशनबाट बनेको केन्द्रीय समिति होइन, यो रवि लामिछानेले आफूले बनाएको केन्द्रीय समिति सदस्य हो, केन्द्रीय समिति सदस्यहरू हुन्। र यसमा जसले रवि लामिछानेले नै बनाएको केन्द्रीय समिति सदस्यलाई त्यहाँ किन कुरा गरिस् भन्न पाइँदैन। महाधिवेशनपछि बनेको केन्द्रीय समिति थियो भने त्यहाँ कुरा गर्नु पर्थ्यो, तपाईँको तर्क जायज हुन्थ्यो। तर यो रवि लामिछानेले बनाएको केन्द्रीय समिति सदस्य भएको कारणले गर्दाखेरि जसले केन्द्रीय समिति सदस्य बनाए उसैलाई उसैको विरुद्धमा या चाहिँ उसैको विरुद्ध उठेका प्रश्नहरू त्यहाँनिर छलफल गर्ने कुरा हुँदैन। यदि हुन्छ भने पनि लाइभमा हुन्छ।